छ्याजलो गुरुङहरूले 29 डिसेम्बर 2024मा लोसार मनाउन गइरहेको छ र डुवर्स, सिलिगुडी, कालिम्पोङ, मिरिक र दार्जिलिङको कुना कन्दराबाट हाम्रो गुरुङहरू लोसार सेलिब्रेसन गर्न हामी चौरस्तामा भेला हुँदैछौँ। कतिपय कारणवश हाम्रो निमन्त्रणाहरू पुग्न सकेन या त तपाईँहरूले पाउनु भएको छैन पनि हामी सम्पूर्ण हाम्रो गुरुङ समुदायलाई, हाम्रो गुरुङ परिवारलाई उक्त लोसारमा चाहिँ एक दिनको निम्ति भए पनि कमसेकम गुरुङको निम्ति चाहिँ पौकष्ट गरेर आइदिने हाम्रो निमन्त्रणा छ। हामी 9, 9:30भित्र हाम्रो एउटा र्याली स्टार्ट हुन्छ र र्याली प्रोभाब्ली हाम्रो रेलवे स्टेसनबाट सुरु हुनसक्छ। 12 बजीभन्दा अगाडि अगाडि नै हाम्रो कार्यक्रमहरू स्टार्ट हुनेछ। सिक्किमबाट हाम्रो एकजना टुल्कुला, एकजना रिम्पुछे हुनुहुन्छ। कमिटीको चिफ कोअर्डिनेटरको हैसियतमा साथै पश्चिम बङ्गाल गुरुङ विकास बोर्डको चेयरम्यानको हैसियतमा पनि म यहाँहरू सबैलाई उक्त कार्यक्रममा आइदिने म निमन्त्रणा गर्न चाहन्छु। जिटिएका मुख्य कार्यपाल श्रीमान अनित थापालाई हामीले निम्तो दिएका छौँ। एडमिनिस्ट्रेटिभ लेभलबाट हामीले हाम्रा दार्जिलिङका DM madam miss doctor Preeti गोयललाई पनि हामीले दिएको छौँ। अनि साथसाथै दार्जिलिङका एसपी श्री प्रवीण प्रकाशलाई पनि हामीले त्यस कार्यक्रममा निम्ताएका छौँ र अन्य पनि हाम्रो आफ्नो समुदायबाट पनि धेरै मुख्य प्रमुख व्यक्तिहरू साथसाथै जसले यस संस्था सङ्गठनको निम्ति धेरै समयहरू बिताएको छ र उहाँहरूलाई पनि हामीले निम्तो दिएका छौँ। र यो चाहिँ हामी सरकारलाई विशेष रूपले हामीले म्यासेज दिन चाहेको हो, किन भन्दाखेरि गुरुङ पनि एउटा ट्राइबल क्यारेक्टर्स भएको एउटा मुख्य ट्राइबल जाति हो। तर सरकारले हामीलाई आजसम्म पनि ट्राइबलको निम्ति हामीलाई इनलिस्ट गरेको छैन, तर हामी हुन चाहिँ ट्राइबलै हो र हाम्रो पनि ट्राइबल लिस्टिङ हुनुपर्छ भन्ने यो हाम्रो सरकारलाई पनि हामीले देखाउनको निम्ति पनि हामीले एकत्रित भएर चौरस्तामा हामी यो लोसार मनाउन गइरहेका छौँ र हामीले 29 तारिकको दिन नै हामीले सबैले फाइनल गरेका छौँ लोसार मनाउनको निम्ति।